ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अकालमा मृत्युवरण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, गरुड पुराणको कथा प्रसङ्गमा हामीहरू छौँ। मैले हजुरहरूलाई गरुड पुराणका कथा प्रसङ्गहरू श्रवण गराइरहेको छु भने आज हामीहरू गरुड पुराणको आठौँ बसाइमा छौँ। त मानिसको मृत्यु भइसके पछाडिका घटनाक्रमहरू चर्चा गर्यौँ भने आज हामीहरूले यस्तो विषयमा चर्चा गर्दैछौँ कि अब मानिसको मृत्यु भयो हैन, मृत्यु भइसके पछाडि उसको सन्तानले, उसको बन्धुबान्धवले उसको मुक्तिका निमित्त गर्नुपर्ने काम कर्तव्य के हुन्, अथवा अब मृत्यु हुँदैछ भन्ने कुरा थाहा पाइसके पछाडि हामीले के कस्ता कर्म गर्नुपर्दछ भन्ने विषयमा आज मैले हजुरहरूलाई सुनाउनेछु। अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला। त गरुडजीले भन्नुहुन्छ, आमुष्मिकीं क्रियां सर्वां वदः सुकृतिनां मम कर्तव्या सा यथा पुत्रैस्तथा च कथय प्रभु। हे भगवान, हे हरि, जो व्यक्ति मुक्त हुन चाहन्छ, जन्म र मृत्युको चक्करबाट ऊ छुट्न चाहन्छ, जसले मुक्ति पाउने इच्छा राख्दछ, त्यस्ता व्यक्तिको सन्तानले, छोराले के कस्ता कर्महरू गरिदिनु पर्दछ त, यसको विषयमा हजुरले आज्ञा होस् प्रभु भनेर भनिसके पछाडि भगवान विष्णु भन्नुहुन्छ, हे गरुड, जुन कर्म गर्नाले धर्मात्मा शुभ गतिको हुन जान्छ, जुन कर्म सन्तानले गरिदिँदाखेरिमा पापी जन पनि स्वर्गलाई प्राप्त गर्दछ, त्यस्तो कर्महरू मैले बताउँदैछु, यो कुरा ख्याल गर्नु। जब कुनै पनि मानिसको अन्तिम अवस्था छ, अब उसको मृत्यु हुने समय आयो भन्ने कुरा जानिसके पछाडि अथवा जहिले पनि मानिसलाई अत्यन्तै गाह्रो पर्यो, अब त चाहिँ अब मानिस बाँच्छ कि बाँच्दैन जस्तो भयो भने सबैभन्दा पहिला सुरुमा त यदि कसैले आफ्नो भलो चाहन्छ र ऊ चाहिँ नरकमा चाहिँ पर्न चाहन्न, ऊ चाहिँ स्वर्ग प्राप्ति गर्न चाहन्छ भने उसले वृद्ध अवस्थामा जब रोगले सताउँदै जान्छ तत्पश्चात तपाईँको चाहिँ एकचोटि ग्रह दशा ज्योतिषीकोमा गएर चिना राम्रोसँग देखाउनु, ज्योतिषीकोमा गएर देखाउनु, तपाईँको मारकेश ग्रह, मृत्यु हुने ग्रह चलिरहेको छ कि छैन, त्यो मारकेश ग्रह हेरेर त्यो सबै कुरा विचार गरेर अब मेरो मृत्यु यो समयभित्रमा हुन्छ है भन्ने कुरा विचार गरेर तपाईहरुले चाहिँ आफूले जीवनमा गरेको पापको प्रायश्चित्त गर्नुपर्ने हुन्छ। ज्योतिषीकोमा जाने किन हो त भन्दाखेरिमा उसँग त परामर्श लिन जाने हो। अब आजभोलि त अब ज्योतिष पनि अब विभिन्न थरीका निस्किए हैन, त्यो त ज्योतिषलाई कहिले पनि चमत्कारको रूपमा लिनु हुँदैन। ज्योतिषसँग परामर्श लिने हो, एउटा चाहिँ मार्गनिर्देशन लिने हो, ज्योतिषलाई मार्ग राम्रो सल्लाहकारको रूपमा लिने हो। जब तपाईँले ज्योतिषलाई राम्रो सल्लाहकारको रूपमा लिनुहुन्छ भने तपाईँको जीवन सबल हुन्छ। होइन अब चमत्कारको पछाडि दौडिनु भयो भने तपाईँको जीवन ध्वस्त हुन्छ, यो कुरा बुझ्नु पर्दछ। त मेरो मृत्यु कति बेला हुन्छ त भन्ने कुरा जानिसके पछाडि के गर्नु त भन्दाखेरिमा अब आफ्नो पापको प्रायश्चित्त गर्नु। सबैभन्दा पहिला जब अन्तिम काल हुन्छ, प्राणान्तको अन्तिम समयमा पहिला नै पुत्रले के गर्नु त भन्दाखेरिमा स्नान गर्नु। अब सन्तानले अब चाहिँ बुवा आमाको मृत्यु हुने अन्तिम अवस्था आयो भन्ने कुरा जानिसकेपछि पहिला सुरुमा त स्नान गर्नु। स्नान गरिसके पछाडि शालिग्राम देवता अथवा पाञ्चायन देवता, पाञ्चायन देवताका भनेको को हो त भन्दाखेरि दुर्गा देवी, गणेश, विष्णु, सूर्य, शिव, यी पाँचवटा देवतालाई पाञ्चायन देवता भनिन्छ। ती पञ्च देवताहरूको पूजा गर्नु। शालिग्राम स्वरूपमा स्वयं भगवान विष्णुजीको विधिपूर्वक पूजा गर्नु। विष्णुको पूजा गर्दाखेरिमा चन्दन, अक्षता, कुमकुम, तुलसी पत्र आदिले धूप दीप धेरै प्रकारका नैवेद्यहरू, लड्डुहरू बनाएर भगवानलाई अर्पण गर्नु। ब्राह्मणहरूलाई दक्षिणा आदि दिनु, कन्याहरूलाई चाहिँ दान दक्षिणा गर्नु, भोजन गराउनु। अष्टाक्षरी ओम नमो नारायणाय, अष्टाक्षरी, द्वादशाक्षरी ओम नमो भगवते वासुदेवाय, यस्ता किसिमका मन्त्र आफूले पनि जप्नु र त्यो मृत्यु हुन आँटेको व्यक्तिलाई पनि सक्छ भने उसलाई त्यो मन्त्र चाहिँ जपाउनु, सक्दैन भने उसको कानको नजिकै गएर यस किसिमका मन्त्रहरू भनिदिनु। अथवा भगवान शिवको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यस किसिमको मन्त्रहरू जपाउनु, अथवा कुनै पनि जुन देवताको प्रीति उसलाई बढी थियो त्यो देवताका मन्त्रहरू जपाउनु भनिदिनु। हरिहरको नाम जप्नु, भगवान विष्णु र शिवको चाहिँ हरिहरको चाहिँ गर्नु। जसले मृत्युको समयमा भगवानका चाहिँ नामहरू चाहिँ उसले लिन्छ भन्दाखेरिमा उसका सारा पापहरू नाश भएर जान्छन्। तर दुःखको कुरा के छ त भन्दाखेरि मर्ने समयमा आवाज राम्ररी आउँदैन। राम भन्न खोज्यो धाम हुन्छ, धाम भन्न खोज्यो गाम हुन्छ। अनि के हुन्छ भन्दाखेरि त्यो पापले जब आक्रान्त हुन्छ त मानिसलाई आउँदैन। त्यो भएको कारणले पहिल्यैदेखि मन्त्र जप्नु है, भगवानको नाम सङ्कीर्तन गर्नु भने किन हो त भन्दाखेरि त्यो चाहिँ मर्ने बखतमा पनि भगवानको नाम आओस् भन्नेका निमित्त है त। त्यो भएको कारणले अन्तिममा यसरी भगवानका मङ्गल किसिमका चाहिँ पाठहरू लगाउनु, गीता पाठ, भागवत पाठ, यस्ता किसिमका पाठहरू पढाउनु। भगवानको चाहिँ नाम सत्य हुन्छ, ती भगवानका नामहरू चाहिँ भन्नु, भगवानका दशावतारका नामहरू छन् त्यो भन्नु। के हो त दशावतार भनेको भन्दाखेरिमा मत्स्य कुर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्किस्तथैव च। भगवानले त असंख्य अवतार लिनुभयो, जसलाई करोडौँ अरबौँ गुणा त्यो अरबौँ अरबौँ अवतारहरू लिनुभयो। त्यो सबैको त हामीलाई के त जानकारी पनि छैन, त्यो त कसैले जान्नै सक्दैन। त केही 10वटा अवतारहरू मुख्य मानिन्छन्। के हुन् त भन्दाखेरिमा मत्स्य अवतार, कुर्म अवतार, वराह अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, श्रीराम अवतार, कृष्ण अवतार र बौद्ध अवतार र कल्की अवतार। यी नामहरू चाहिँ विशेष 10 प्रकारका अवतारहरू हुन्। यी नामहरू जप्नाले, व्यक्तिले स्मरण गर्नाले के हुन्छ, रोगीको नजिकमा गएर जसले चाहिँ मृत्युलाई चाहिँ नजिक चाहिँ गरिरहेको छ त्यस्तो मानिसको अगाडि गएर बारम्बार यस्ता किसिमका नामहरू भनिदिनु। जसको नित्य मुखमा भगवानका चाहिँ नामहरू चाहिँ रहन्छन् त्यसलाई कोटी पाप भए तापनि त्यस्ता पापले उसलाई छुन सक्दैन नाम जप्दाखेरिमा। मर्ने बखतमा छोराकै नाम भए पनि सन्तानको नाम कृष्ण, राम, शिव भनेर उसले सन्तानलाई स्मरण गर्दछ भन्दाखेरिमा पनि ऊ मुक्त हुन्छ भनिएको छ। हो, यही भएर चाहिँ मर्ने बखतमा चाहिँ मानिसले चाहिँ सबैभन्दा पहिला सुरुमा त्यो सन्तानलाई स्मरण गर्छ अरे। मर्ने समयमा मानिसको जे कुराप्रति बढी लगाव छ त्यही कुरा स्मरण गर्छ हैन। तपाईँको कारणले सन्तानलाई जसले पनि त सन्तानप्रति त अगाध माया हुन्छ, त्यो सन्तानलाई चाहिँ स्मरण गर्ने भएको कारणले सन्तानको नाम हरि, शिव, दुर्गा राख्दाखेरिमा अन्तिम समयमा पनि सन्तानलाई सम्झिँदा पनि मुक्त हुने भएको कारणले सन्तानको नाम हरि, शिव, दुर्गा यस्ता राखेको। अब आजभोलि त जेम्स, थोमस के के राख्छन् हैन, अब त्यो कुरा चाहिँ छुट्टै छ, त्यस्ता नामले मुक्ति दिँदैन। त्यो भएको कारणले आफ्नो सन्तानको नाम राख्दाखेरिमा भगवानका नामहरू चाहिँ राख्नु भनेको कारण चाहिँ यो। यसमा एउटा कुरा के छ त भन्दाखेरिमा एउटा कथा प्रसङ्ग आउँछ। एउटा अजामिल नाम गरेको चाहिँ के थियो त भन्दाखेरि एउटा चाहिँ व्यक्ति थियो। उसले चाहिँ जीवनमा कहिले कहिले पनि चाहिँ भगवानको नाम नलिने, भगवानको नाम लिन कसैले भन्यो भने पनि अह अरू अरू काम गर्छ, अरू अरू सबै गर्छ, भगवानको नाम लिँदैन। अनि चाहिँ उसको चाहिँ छोराको नाम चाहिँ हरि थियो। मर्ने बखतमा त कान्छो छोराप्रति त बढी प्रेम हुन्छ, अनि गएर चाहिँ कान्छो छोरालाई स्मरण गर्यो, हरि बाबु हरि भनेर मर्ने बखतमा एकचोटि बोलाएको थियो। उसलाई नरक जानु परेन, उसलाई तत्काल वैकुण्ठ धामबाट भगवान विष्णुका अनि चाहिँ गएर दूतहरू आएर चाहिँ उसलाई चाहिँ वैकुण्ठ धाम लिएर गए। त्यसो भएको कारणले गर्दाखेरिमा भगवानको नाम अन्तिम समयमा लिँदाखेरिमा सारा ऊहरू चाहिँ पापहरू चाहिँ नष्ट भएर जान्छन्। दुष्ट चित्त छ र पनि मान्छे चाहिँ सधैँ पाप गर्ने हो, पापी हो, तर पनि अन्तिम समयमा गएर हरिको नाम लिन्छ भने अथवा त्यो हरिको नाम लिन्छ भने जसरी आगालाई छुने बित्तिकै त्यो जानेर छोए पनि नजानेर छोए पनि आगाले पोल्छ हैन, हो त्यस्तै गरेर त्यो नाम लिने बित्तिकै त्यसका पापहरू नाश भएर जान्छन् भनेर यहाँ बताइएको छ। हे गरुड, जति पाप गर्ने मानिस भए तापनि, जति पाप गरे तापनि भगवानको त्यो त भन्दाखेरि नाम लिन्छ भने त्यो त अत्यन्तै राम्रो हुन्छ। तर अन्तिम समयमा गएर पनि जीवनमा त उसले भगवानको नाम लिएन, अब सधैँ भगवानको नाम लिने मान्छेले त अन्तिममा त अरूले भन्नै पर्दैन, लिइहाल्छ हैन, जप गर्दा गर्दै पाठ गर्दा गर्दै मृत्युलाई वरण गर्छ। जीवनमा नाम नलिएका त्यस्तो पापी अन्तिममा पनि नाम लिएन भने त्यसलाई यमराजका दूतलाई चाहिँ के भनेको छ त, यमराजले दूतलाई के भनेका छन् भन्दाखेरि नास्तिक, जो चाहिँ वेदबाट विमुख छन्, जो चाहिँ भगवानको नामबाट विमुख छन्, त्यस्ता पापीहरूलाई नास्तिकहरूलाई चाहिँ नरकमा ल्याउनु भनेर चाहिँ के भनेको छ, यमराजले पनि आज्ञा दिएको छ। यमराजले भन्दछन् जसले हरिको स्मरण गर्दछन्, जसले भगवानको स्मरण गर्दछन्। हरि शब्दको अर्थ यहाँ चाहिँ केवल भगवान विष्णु होइन, हरि शब्दको अर्थ कुनै पनि भगवान देवताको स्मरण गर्दछ। ब्रह्मा, विष्णु, महेश्वर, अति कृष्ण, राधा जो जति पनि हुनुहुन्छ ती भगवानको स्मरण गर्दछ भने त्यस्तोलाई नरक कहिले नल्याउनु है भनेर त्यो भनेको छ। भगवान हरिका नामहरू के के हुन् त भन्दाखेरिमा के भनिएको छ, तपाईहरुले एउटा अत्यन्तै सुन्दर भजन पनि हजुरहरूले गाउनुहुन्छ, पुष्पाञ्जली भनेर पनि गाउनुहुन्छ। यो सबैले कण्ठ गर्नु, सबैले कण्ठ गरेर सधैँ अरू पूजापाठ व्रत इत्यादिहरू केही गर्न नसके पनि हजुरहरूले यो नामहरू लिनुहुन्छ भने भन्दाखेरिमा पनि हजुरहरूका सारा पापहरू नाश भएर जान्छन्। तपाईहरुले सुन्नुभएको छ, अच्युतम केशवम रामनारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्रम भजे। यो मंगलाचरण पुष्पाञ्जलीमा तपाईहरुले गाउनु भएको छ, यसलाई कण्ठ गरेर यो गाउनुहोस् पुरै हैन। ओम भगवानका धेरै नामहरू छन्, के भनियो त भन्दाखेरि अच्युत, केशव, राम, नारायण, कृष्ण, दामोदर, वासुदेव, हरि, श्रीधर, गोपीवल्लभ, जानकी नायक, रामचन्द्र, कमलनयन, वासुदेव, विष्णु, धरणीधर, भगवानका यस्ता धेरै नामहरू छन्। त्यस्ता नामहरू नित्य रूपमा चाहिँ स्मरण गर्दछ कसैले भने त्यस्तो व्यक्तिको उसमा चाहिँ पासमा पनि नजानु भनेर यमराजले यमदूतलाई भनेका छन्। त कस्ता प्राणीलाई यमलोकमा ल्याउनु त, नरकमा ल्याउनु त भन्दाखेरि जसले भगवानको चाहिँ सेवाबाट विमुख छन्, भगवानको चाहिँ भक्तिले रहित छन्, त्यस्तालाई चाहिँ नरकमा घिसार्दै घिसार्दै ल्याउनु। जसको जिब्रोले भगवानको चाहिँ नाम चाहिँ भनेको छैन, गुण गाएको छैन, चित्तमा चाहिँ भगवानको चाहिँ चरण कमलको चाहिँ स्मरण गरेको छैन, जसको शिरले चाहिँ भगवानको पाउमा चाहिँ ढोक गरेको छैन, नमस्कार गरेको छैन हैन, त्यस्तो किसिमको चाहिँ पापीलाई चाहिँ यम पासले बाँधेर चाहिँ नरकमा ल्याउनु भनेर चाहिँ यमराजले समेत बताउनु भएको छ। हे गरुड, यसै कारणले गर्दाखेरिमा सम्पूर्ण जगतमा मनुष्यहरूको पापक प्रायश्चित्त भनेको चाहिँ केले हुन्छ? पापले जुन किसिमको पाप गरेको छ त्यसको प्रायश्चित्त भनेको भगवानको नाम सङ्कीर्तन, नाम उच्चारणले मात्रै त्यो पवित्र हुन जान्छ। भगवानको नाम जहिले नित्य स्मरण गर्नु पर्दछ। यो पाप लाग्छ भनी जानी जानी गरेको पापको प्रायश्चित्त भने कहिल्यै हुँदैन। यहाँ मलाई धेरैले भन्नुहुन्छ भगवानको नाम मुखमा राम अनि चाहिँ हातबाट चाहिँ पाप गर्दै हिँड्ने त्यस्ता मान्छेले चाहिँ धर्म हुन्छ त भन्नुहुन्छ। त्यस्ताको चाहिँ कहिले धर्म हुँदैन। त्यो त अन्जानमा यदि कसैले पाप गर्यो भन्दाखेरिमा पो त्यो त पापको चाहिँ प्रायश्चित्तको विधान हो। तर पापै गरिरहने व्यक्तिलाई चाहिँ त्यो प्रायश्चित्तको विधान होइन। त्यो पाप गरिरहने व्यक्तिलाई त्यो हुँदैन। पाप जानी जानी पाप गर्छ अनि गएर चाहिँ प्रायश्चित्त गर्छ भन्दाखेरिमा त्यो त झन् ठुलो नरकमा पर्दछ भनेर बताइएको छ। भगवान नारायणदेखि जो विमुख भएका छन् त्यस्ता व्यक्तिहरू भनेका के हुन् त भन्दाखेरि जसले जस्तै मदिरा हालेको माटाको भाँडोमा गङ्गाजल हाल्दाखेरिमा त्यो माटोको भाँडो त शुद्ध त हुँदैन। त्यो भएको कारणले जसले पाप गरेर भगवानको नाम लिन्छ त्यस्ता पापीहरू त्यो प्रायश्चित्त चाहिँ त्यस्ता पापीको हुँदैन। जसको चित्त भगवान शिवमा गएन, जसको चित्त चाहिँ कृष्णमा गएन, राममा गएन भने त्यसको जीवन पनि धिक्कार छ। ती जसले चाहिँ भगवानमा चाहिँ ल्याएर चाहिँ आफ्नो चित्तलाई अडाएका छन् त्यस्ता भनेका पुण्यात्मा हुन्, त्यस्ता भनेका देवताले पनि पूजा गर्न योग्य हुन्। किनकि देवताले पूजा गर्न योग्य भनेको किन हो त भन्दाखेरि भगवान त भक्तको वशमा हुनुहुन्छ, जसले भगवानलाई पनि वशमा पार्न सक्दछ ती त अत्यन्तै ठुला मान्छे हुन् भनेर समेत यसरी बताइएको छ।
तिनले यम र यमराजको दूतलाई स्वप्नमा पनि देख्नु पर्दैन। जसले भगवानमा चाहिँ चित्त लगाएका छन् त्यस्ताले यमराजलाई कहिले स्वप्नमा, विपनामा त कुरा छोडिदिनुहोस्, सपनामा पनि गएर चाहिँ नर्क देख्नु पर्दैन, नर्क जानु पर्दैन। के त भन्दाखेरिमा जो हामीले चाहिँ अघि पापीहरूका लागि जुन वैतरणी नदी अत्यन्तै डरलाग्दो किसिमको भन्यौँ, त्यो पनि सज्जन जनका लागि होइन, त्यो त पापी जनका लागि मात्रै हो। सज्जन जनका लागि त वैतरणी नदी अघि जाँदाखेरिमा उत्तिखेर त्यो त एउटा सानो खोला, एउटा सानो चाहिँ कुलो करेसो जस्तो भएर खुट्टैले चाहिँ पार गरेर जान सकिने अत्यन्त सजिलो हुन्छ भनेर चाहिँ बताइएको छ। त्यो भएको कारणले जसले वैतरणी गाई ब्राह्मणलाई विधिपूर्वक दान गरेको छ भने तिनले पनि त्यो वैतरणी नदीमा पर्नु पर्दैन। यसकारण हे गरुड, अन्त्यकालमा भगवान विष्णुको, भगवान शिवको नाम जप्नाले घोर पाप गरेको भए पनि त्यो नाश हुन्छ। त्यही भएर त अहिले पनि हाम्रो चाहिँ मृत्यु हुने बखत भयो भन्दाखेरिमा चाहिँ ब्राह्मण बोलाएर गीता पाठ गराउने, विष्णु सहस्रनाम पढाउने यस्तो चलन यहाँबाट चाहिँ सुरु भएको हो। यो गराउनु पर्दछ, विष्णु सहस्रनामहरू सुनाउनु पर्दछ। यी अन्तिम समयमा सुन्नाले एउटा मात्रै शब्द उसले सुन्दछ भने उसका पाप धोइन्छन् र अन्त्यमा उसले चाहिँ सुखपूर्वक ऊ चाहिँ स्वर्ग जान्छ भनेर चाहिँ बताइएको छ। मानिसहरूले एकादशीको व्रत, गीता पाठ, गंगा जल, तुलसी दल मञ्जरी, भगवान विष्णुको चरणामृत, यी कुराहरू सम्पूर्ण यी जति पनि कुराहरू छन् यसले मानिसलाई मृत्युको समयमा के गर्दछ, मुक्ति दिलाउँदछ। एकादशीको व्रत जसले व्रत बस्दछ उसले पनि मुक्ति प्राप्त गर्दछ। गीता पाठ गर्दछ, विष्णु सहस्रनाम पाठ गर्दछ, शिव पाठ गर्दछ, गंगाजल घरमा राखेको छ, तुलसी पत्र राखेको छ र सधैँ भगवानलाई स्नान गराएर स्नान गराएको जल पिन्छ भने उसलाई कहिले त्यो जन्म र मृत्युको चक्रमा पर्नु पर्दैन। यो त मुक्तिदायक हुन्छन्। यति भइसके पछाडि उपरान्त ब्राह्मणलाई सङ्कल्पपूर्वक अन्न, घिउ, सुन सहित बाछाले सहित गराएर दुहुनो गाई दान गर्नुपर्दछ। अन्त्यकालमा जो व्यक्तिले जे जस्तो चाहिँ थोरै धेरै जति दान गर्दछ, दान भन्ने कुरा आफ्नो शक्ति अनुसार गर्ने कुरा हो, तर शक्ति भएर पनि गरेन भने त्यो अत्यन्त ठुलो अधम अपराध हो। त्यो भएको कारणले अन्तिम समयमा आफ्नो शक्ति अनुसार जसले जे गर्यो त्यसको चाहिँ अनन्त गुणा करोडौँ गुणा चाहिँ त्यसको फल प्राप्त हुन्छ, अक्षय फल प्राप्त हुन्छ। तर दान गर्दाखेरिमा चाहिँ शतपात्रमा दान गरेको हुनु पर्यो। दान लिने व्यक्ति त्यो दान लिनका लागि योग्य छ कि छैन भन्ने कुरा चाहिँ विचार गर्नुपर्दछ। दान चाहिँ हामीले कुपात्रमा दियो भने त्यो दिने पनि नरकमा जान्छ र लिने पनि त्यो नरकमा जान्छ। दान गर्दाखेरि ठुलो विशेष रूपमा ख्याल गर्नुपर्छ, त्यसै दान गरेर मात्रै हुँदैन। त्यस्तै गरेर जो ज्ञानी सत्पुत्र छन्, सन्तान त संस्कारले युक्त छ, संस्कार छ, धर्म छ भनेन पो यस्तो कर्म गर्ला। अब त्यो नास्तिक छ हैन, संस्कारै छैन भने त यो त कर्म त गर्दैन। त्यो भएको कारणले यस्ता किसिमको चाहिँ संस्कारले युक्त भएका सन्तानलाई यो कुरा पनि सिकाउनु, जसले चाहिँ आफ्नो बुवा आमाको मुक्ति जान्छ त्यस्तो व्यक्तिले चाहिँ यस्ता कर्महरू गरिदिनु पर्दछ। र यस्तो जसले चाहिँ आफ्नो बुवा आमाको मुक्तिका निमित्त छोराछोरीले काम गर्दछन् भने त्यस्ता चाहिँ हाम्रो कुलमा पनि होउन् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। र जब आधा नेत्र चाहिँ आधा आँखा चाहिँ चिम्लन लागेको पितालाई देखि पहिले नै पिताले कमाएको धनको पुत्रको माया नगरोस् र सबै गर्नुपर्ने दान गरिदियोस्। त्यो अन्तिम समयमा अब बुवा आमाको मृत्युको बखत भएको छ भनेर त्यहाँनिर धनको सम्पत्तिको लोभ नगरिकन गर्नुपर्ने काम दानहरू गरोस्। सत्पुत्र हुनाले बाचुन्जेल पनि सुखैमा पाली परलोकमा पनि सुख पाई दुःख पाउनु पर्दैन। जसको सत्पुत्र छ नि बाचुन्जेल पनि सुख हुन्छ, अब मरेपछि पनि सुख हुन्छ। अब कुपुत्र जन्मियो भने बाँच्दा पनि सुख छैन, मरेपछि पनि सुख छैन। या भन्छन् नि कसैले, ओ मलाई त यो सन्तानले हटाएर कहाँ गएर मरौँ भएको छ भन्छन् नि। मरेर तपाईँलाई सुख हुनेवाला छैन, तपाईँलाई यहाँ सुख नदिनेले परलोकमा पनि सुख दिनेवाला छैन। तपाईँको कारणले सन्तानलाई संस्कार सिकाउन त्यसैले आवश्यक छ। बाबा आमा सन्तानलाई कहिले पनि धन सम्पत्ति राखिदिएर सन्तानलाई कहिल्यै पुग्दैन। सन्तानलाई धन सम्पत्ति राखिदिनु भयो भने तपाईँले आफूले सन्तानलाई चाहिँ बिगार्नु भयो। तर सन्तानलाई संस्कार दिनुहोस्, सन्तानलाई असल शिक्षा दिनुहोस्, तपाईँलाई त्यसले इहलोकी मुक्ति परलोकी मुक्ति, तपाईँलाई यो लोकमा पनि उन सन्तानले सुखशालीसँग राख्नेछन् र परलोकमा पनि तपाईँलाई सुख दिनेछन्। यस्तो भएको कारणले सन्तानलाई धनभन्दा पनि संस्कार हामीहरूले दिनुपर्ने हुन्छ। र यस्तो किसिमबाट के भनिन्छ त भन्दाखेरि आतुर काल जुन चाहिँ मृत्युको बखत छ, आतुर कालको समयमा ग्रहण लागेको समयमा चाहिँ जसले चाहिँ दान गर्दछ त्यसले अत्यन्तै ठुलो सुख दिन्दछ। र आतुर कालको समयमा हामीहरूले चाहिँ तिलादि अष्ट महादान पनि गर्नुपर्दछ। अष्ट महादान भनेको के हो भन्दाखेरि हजुरहरूले बुझ्नुहोला, यो चाहिँ लेख्नुहोला। के भनिन्छ भन्दाखेरि तिलालोहम हिरण्यम च कार्पासो लवणम तथा सप्तधान्यम क्षितिर्गावो हेकेकम पावनम स्मृतम भनिन्छ। अष्टदान भनेको के हो त भन्दाखेरि यो अष्टदानको विषयमा तिल, फलाम, सुन, कपास, नुन, सप्तधान्य, भूमि, गाई, यी आठवटा चिजहरू अत्यन्तै पवित्र मानिन्छन्। यो अष्टदान चाहिँ आतुरकालमा गर्नु, अष्टमहादान महापातक नाश गर्ने हुन्छन्। जो मृत्युको बखतमा चाहिँ यो दान गर्नै पर्दछ र त्यसको अब के फल प्राप्त हुन्छ म त्यो विषयमा बताउँछु, हजुरहरूले सुन्नुहोला। अब मृत्युको बखतमा आतुरकालमा गर्न पाइएन भने पछि अर्धदैहिक क्रिया गर्दाखेरि भए पनि यी दानहरू गरिदिनु पर्ने हुन्छ। भगवानले भन्नुहुन्छ यो के हो त भन्दाखेरिमा जुन मेरो पसिनाबाट उत्पन्न भएका तीन प्रकारका तिलहरू छन्। तिल कति किसिमका छन्? तीन किसिमका छन्। एउटा चाहिँ यो तिल दान गर्नाले चाहिँ असुर, दानव, दैत्य आदि सबै खुसी हुन्छन्, सबै सुखी हुन्छन्। तिल जो छ सेतो, कालो र कैलो हुन्छ। यो तीन किसिमका तिल हुन्छन्। यी तिनै किसिमका तिल दान गर्नाले मन शुद्ध हुन्छ, वचन शुद्ध हुन्छ, अनि गएर शरीर शुद्ध हुन्छ। भनेको मनबाट गरेको, वचनबाट गरेको, शरीरबाट गरेका तिनै किसिमका पापहरू नाश हुन्छन्। हामीहरूले मानसिक रूपमा बाहिर हामीहरूले कसैलाई केही भनेनौँ, मनमा कसैको विषयमा नकारात्मक सोच्यौँ भने पनि त्यसले पाप लाग्छ। वचन बोल्दाखेरिमा रुखो वचन बोलेर कसैको चित्त दुख्यो भने पनि त्यसले पाप लाग्छ। शरीरले त अब कसैलाई अब हामीले गलत गर्यौँ भने त्यो त छँदैछ। यस्ता किसिमका तीन किसिमका पापहरू तिलदान गर्नाले तत्काल नाश हुन्छन्। अनि गएर भूमिमा राखेर फलाम दान गर्नाले यमलोक जानु पर्दैन, यमलोक त के यमलोकको सीमामा समेत जानु पर्दैन भनिएको छ। पापीलाई दण्ड दिने यमराजको हतियार बन्चरो, मुसल, दण्ड, खड्ग, छुरी आदि हुन्छन्। फलामको हतियार दान गर्नाले यमराज खुसी हुन्छन्। अवश्य यमलोकमा सुख होस् भन्ने इच्छा राख्ने व्यक्तिले फलाम दान गर्नु पर्दछ। त्यस्तै गरेर उरण, श्याम, सूत्र, सुण्डामर्क, उदुम्बुर आदि गरिएका दूतहरू फलाम दान गर्नाले खुसी हुन्छन्, दुःख दिँदैनन्। हे गरुड, यो अति गुह्य उत्तम दान छ, सुन। त्यो हो। अर्को दान हो सुनदान। अनि अर्को दान हो के हो त भन्दाखेरिमा सुनदान। त्यो सुनदान गर्नाले चाहिँ के हुन्छ त भन्दाखेरि यमराज, ब्रह्मा आदि गरिएका ऋषि महर्षिहरू, देवता, यमराजका सभासदहरू सबै चाहिँ त्यो खुसी भएर चाहिँ वर दिन्छन्। यसै कारणले प्रेतको उद्धार होस् भन्नका निमित्त सुनदान दिनुपर्दछ। हे तात, सुनदान गरेको छ भने यमलोकमा जानु पर्दैन, त्यो चाहिँ स्वर्गमा जान्छ। स्वर्गदेखि सत्यलोकमा गएर धेरै काल बसी पृथ्वीमा राजा भएर त्यसले चाहिँ जन्म लिन पाउँछ। रूपवान, धर्मवान, सत्य बोल्ने धनी, पराक्रमी हुन्छ। कपास दान गर्नाले यमदूतको कहिल्यै पनि भय हुँदैन। नुन दान गरे यमराजको डर हुँदैन। फलाम, नुन, कपास, तिल, सुन दान गर्नाले यमराजका सभासद, चित्रगुप्त आदि आदिहरू सबै खुसी हुन्छन्। त्यस्तै गरेर यमराजको ढोकाको धर्मध्वज आदि चारैजना पनि खुसी हुन्छन् भने अर्को चिज छ सप्तधान्य। अब यो सप्तधान्य भने के हो त भन्दाखेरि सप्तधानमा पर्दछ धान, जौ, गहुँ, मुगी, मास, कागुनो, चना, यी कुराहरू के हुन् त भन्दाखेरि सप्तधान्य। यी सप्तधान्य दान गर्नाले पनि के हुन्छ त भन्दाखेरिमा तपाईले यो चाहिँ के हो त यमलोकको चाहिँ यातना भोग्नु पर्दैन र अन्न तपाईलाई प्राप्त हुन्छ भनिन्छ। अनि गएर भूमिदान गर्नु भन्छ। भूमिदान गर्ने सक्नेले धेरै गर्ने कुरो त अर्कै कुरा हो हैन। कतिले चाहिँ के के ठाउँमा चाहिँ गर्नुहुन्छ। कमसेकम केही नसके पनि एउटा गाई बस्न अटाउने ठाउँ जति भए पनि भूमि सुपात्र ब्राह्मणमा, राम्रो किसिमको मान्छेमा चाहिँ दान गर्दछ विधिपूर्वक भने ब्रह्म हत्या जस्ता पापहरू पनि नाश भएर जान्छन् भनेर ज्ञानी मुनिहरूले बताएका छन्। व्रत, तीर्थ, अरूदान गर्दा पनि नाश नभएको पाप, राजा भई राज्यमा गरेको पाप भूमिदानले नाश भएर जान्छ भनिएको छ। धान खेतीले युक्त भएको भूमि ब्राह्मणलाई दान गरे त्यो मनुष्य जो छ देवताले पूजा गरेको छँदो इन्द्रलोकमा जान्छ भनेर बताइएको छ। हे गरुड, अरू दान गर्नाले पनि थोरै पुण्य हुन्छ, भूमिदान गर्नाले दिनदिनै पुण्य बढ्छ। जो भूमिको मालिक छ, राजा छ तापनि ब्राह्मणमा पृथ्वी दान गरेन भने त्यो जो छ सो गाउँमा बस्ने झुप्रोसम्म पनि पाउँदैन, जन्म जन्मलाई दरिद्र भएर रहन्छ भनिन्छ। राजा भएर अभिमानले भूमिदान गरेन भने त्यसले जहाँसम्म पृथ्वी शेष रहन्छ त्यहाँसम्म नरकमा बस्नु पर्दछ भनिन्छ। यसै कारण भूमिको मालिकले भूमिदान दिनु र अरूलाई भूमिको बदला गौदान दिनु भनेर बताइएको छ। अन्त्यमा दुःखनाशलाई अन्त्यमा चाहिँ गाईहरू दान गर्नु, जसलाई धेनुदान भन्छ। रुद्र धेनु चाहिँ रुद्र मृत्युञ्जय हुन्। जानी नजानी चाहिँ हामीले चाहिँ गरेका पापहरूको चाहिँ नाश होस् भन्नका निमित्त चाहिँ के गर्नु त भन्दाखेरिमा यसरी चाहिँ गाईहरूको दान गर्नु। ऋणनाशक ऋण धेनु तथा मोक्ष दिने मोक्ष धेनु, पनि दान गर्नु। हे गरुड, विधिपूर्वक वैतरणी धेनु दान गर्नु। धेनु भने गाई हो। गौदान गर्नाले मनुष्यले तीन प्रकारका पापलाई गाईले के गर्छन्, तार्दछिन्। मानिसले बाल्यावस्थामा गरेका पाप, अनि गएर कुमार अवस्थामा गरेका पाप, यौवन अवस्थामा गरेका पाप, वृद्ध अवस्थामा गरेको पाप गाईदान गर्नाले चाहिँ नाश हुन्छ। रातमा गरेको पाप, बिहान प्रातमा गरेको पाप, मध्याह्नमा गरेको पाप, शरीरले मनले वचनले गरेको पाप पनि नाश हुन्छ। जन्मभरि गरेको पाप एकै बार दुध पिउने कैली गाई दान गर्नाले सम्पूर्ण किसिमका पापहरू चाहिँ नाश भएर जान्छन्। सम्पूर्ण वेद जान्ने ज्ञानी ब्राह्मणमा दान गरे दान गर्ने दाताको सम्पूर्ण पाप अन्त्यकालमा नाश गरी उद्धार गरिदिन्छ। दान गर्दाखेरि वेद पढेको व्यक्तिलाई दान गर्नुपर्दछ, अलिकति चाहिँ संस्कारमा रहेको व्यक्तिलाई दान गर्नुपर्दछ। अब संस्कारमा पनि छैन, वेद पनि पढेको छैन भन्दाखेरिमा त्यस्तो किसिमको बाहुनलाई ब्राह्मणलाई चाहिँ दान गरे त त्यो फल मिल्दैन। आफ्नो चित्त स्वस्थ भएको बेलामा एक गाई दान गरेको छ भने आतुर भएको बेलामा 100 गाई दान, भक्ति बिना मरेपछि 1000 गाई दान गरेको, बिना विधि लाख गाई दान गरेकोमा पनि पहिलो गाई दान तुल्य हुँदैन भनिन्छ। मानिसले त यी आजभोलि त के भयो त भन्दाखेरि जब मानिसको मृत्यु हुन्छ तब गाईदान वैतरणी दान गर्ने भनेर चाहिँ गरेको पाइन्छ। त्यो होइन, उमेरमै गर्नु सकिन्छ, उमेरमै गर्नु, उमेरमा गरे जस्तो आतुरकालमा होइन, आतुरकाल पछाडि गरेको त्यो मृत्यु भइसकेपछि गरेको होइन। त्यो के हो भन्दाखेरि पहिले उमेरमा गर्नुपर्दछ भनेर बताइयो। सुपात्रमा दान गर्नुभएको छ भने लाख गुणा फल मिल्छ, दातालाई पनि फल मिल्ने भयो। सुपात्रलाई दान गर्नुभएको छैन भने त के हो त भन्दाखेरिमा त्यो त फल मिल्दैन। अब सुपात्र भनेको के हो, कस्तोलाई हो त दान गर्ने, दान गर्दाखेरि हामीले कस्तो हुनुपर्छ मान्छे भनेर चाहिँ हामी यस विषयमा मैले तपाईँलाई बताउँछु। स्वाध्याय होम संयुक्त परपाक विवर्जित रत्नपूर्णामपि महिम प्रतिगृह्य न लिप्यते। सुपात्र भनेको पढ्ने पढाउने, नित्य होमादि बलिवैश्य गर्ने हैन, अनि गएर चाहिँ संस्कारमा नभएको व्यक्तिले पकाएको चाहिँ पनि नखाने, संस्कारमा छैन संस्कारले रहित भएको व्यक्तिले चाहिँ सम्पर्कमा चाहिँ नजाने हैन, देवभक्त यस्ता ब्राह्मणलाई हामीले चाहिँ गाईदान अथवा कुनै पनि दानहरू गर्नुपर्दछ। विष मन्त्रले नाश हुन्छ, शीत अग्निले नाश हुन्छ, सुपात्र अग्निमन्त्र हुन्छ। कुपात्रमा गाईदान भएको छ भने तार्नु त के दातालाई झन् त्यसले नरकमा लैजान्छ। कुपात्रमा दान गर्दाखेरिमा 100 कुल नरकमा गिर्दछन्। जसले आफ्नो कल्याण चाहन्छ त्यस्ताले कुपात्रमा दान नगर्नु। एउटै दान एउटै ब्राह्मणलाई दिनु, एउटा दान चाहिँ दुईटा ब्राह्मणलाई कहिल्यै पनि नबाँड्नु। विशेष गरेर एउटा गोदान धेरैलाई नबाँड्नु। एउटा गोदान बिक्री गरी चाहिँ त्यस धनलाई चाहिँ बाँडिदिएमा 7 कुल नरकमा पर्छ भनिन्छ। एउटा गाईदान दुईटालाई कहिल्यै पनि नगर्नु। हे गर्नु, तिमीलाई पहिले वैतरणी नदीको कुरा भनेको थियो, सो नदीमा तर्ने उपाय अब मैले बताउँछु। काली अथवा पहेँली भए पनि गाईलाई गहना अलङ्कार रत्न सुन, सुनका सिङ, चाँदीका खुर, काँसको कल्चडो, कण्ठमा घण्ट, कालो वस्त्र ओढाई तामाको करङ, अनि गएर कपाल, गहना अलङ्कार इत्यादि राखेर चाहिँ दान गर्नुपर्दछ। फलामको दण्ड हातमा लिएको सुनको यमराजको प्रतिमा बनाउनु, काँस्य पात्रमा घिउ राखी सम्पूर्ण बराबर पारी उखुको डुङ्गा बनाई रेशमी कपडाले बेरी कुवा खनी पानी राखी पानीमाथि डुङ्गा राखिदिनु। त्यो डुङ्गाको उपर अथवा गौका उपर सूर्यको शरीरको ध्यान गर्नु। शास्त्र अनुसार विधिपूर्वक गौ सङ्कल्प गर्नु। ब्राह्मणलाई अलङ्कार गहना वस्त्र चन्दन अक्षताले विधिपूर्वक पूजा गर्नु। गाईको चाहिँ पाउ धुनु, डुङ्गा बाँधी अलङ्कार सहित गाईको पुच्छर समाई ब्राह्मणलाई पनि अगाडि राखी हात जोडेर यो मन्त्र पढ्नु। के मन्त्र पढ्नु त भन्दाखेरिमा यहाँ भनिएको छ, भवसागर मग्नानाम शोकतापोर्मि दुःखिनाम त्राता त्वं हि जगन्नाथ शरणागत वत्सल। हे भगवान, संसार रूपी समुद्रमा डुबेको शोक रूपी लहरीमा दुःख पाएको मलाई हे जगन्नाथ, हे शरणागत रक्षा गर्ने हजुर नै है बक्सुन्छ। हे विष्णुरूप द्विजश्रेष्ठ, मेरो उद्धार गर्नुहोस्। दक्षिणाले सँग गौदान गरी वैतरणी नदीलाई पनि मेरो नमस्कार छ भनेर चाहिँ भन्नु। अनि गएर अति डरलाग्दा यमलोक जाने बाटोमा 100 योजन फैलेको वैतरणी नदी तर्न मैले चाहिँ गोदान गरेँ, यस्ती वैतरणीलाई नमस्कार छ। हे धेनु, हे धेनु, यमद्वारको महापथमा जाँदा क्षमा गरी मलाई उतारिदिनु। हे देवेशी वैतरणी तिमीलाई नमस्कार छ भनेर प्रार्थना गर्नु। के भन्नु त भन्दाखेरि गावो मे अग्रत सन्तु, गावो मे सन्तु पृष्ठत, गावो मे हृदय सन्तु, गवाम मध्ये वसाम्यम। हे गौमाता, मेरा अगाडि रहनु, मेरा चाहिँ अघि पछि हृदयमा रहनु, मेरो पनि गाईको मध्य बास होस्। जुन लक्ष्मी सम्पूर्ण भूत प्राणीमा छौ, जुन लक्ष्मी देवतामा छौ, सोही लक्ष्मी धेनु रूपले गाई रूपले मेरो पाप नाश गरिबक्स्योस्। यिनै मन्त्रहरू भन्दै गाई यमराजलाई नमस्कार गरेर प्रदक्षिणा गरेर सङ्कल्पपूर्वक ब्राह्मणलाई गाईदान गर्नुपर्दछ। हे गरुड, यस्ता प्रकारले विधिपूर्वक वैतरणी गाईदान गरेको छ भने सो मनुष्य यमराजका सभामा विमानमा बसी जान्छन्। आफ्ना स्वस्थ अवस्थामा नै वैतरणी नदीको व्रत गरोस्। वैतरणी तर्न इच्छा गर्नेले सुपात्र ब्राह्मणमा आफैले दान गरोस् है त। त्यो मर्ने बेलामा मात्रै गर्ने, अरू बेला गर्नु हुँदैन भन्ने कुरा त्यो भ्रम हो, त्यस्तो होइन, जहिले पनि गर्नुहुन्छ। हे गरुड, सो वैतरणी यमलोक जाने बाटोमा छ, गाईदान गरे त्यो बाटो जानै पर्दैन। यसै कारणले पुण्यकालमा पनि अवश्यमेव गौदान गर्नु। पुण्यकाल भने के हो त भन्दाखेरि गङ्गादि तीर्थहरूमा गएको समयमा दान गर्नु, ब्राह्मण सत्पात्र मिलेको समयमा पनि दान गर्नु। फेरि अब चाहिँ फेरि आउला र भनेर होइन। चन्द्र सूर्य ग्रहण लागेको छ, संक्रान्ति परेको छ, औँसी परेको छ, अथवा अयन फेरिने समय छ, मेष र संक्रान्ति, कर्कट संक्रान्ति भनेको वैशाखी संक्रान्ति, साउने संक्रान्ति, कार्तिक संक्रान्ति, माघे संक्रान्ति, व्यतिपात योग, अक्षय तृतीया जस्ता पुण्यकालमा गाईदान गर्नु अत्यन्तै राम्रो मानिन्छ। जब आफ्नो श्रद्धा भयो, आफ्नो पासमा चाहिँ सत्पात्र आयो, सत्पात्रनिर पुग्यो भने त्यो समयलाई पनि पुण्यकाल भनिन्छ। किनकि सम्पत्ति स्थिर त हुँदैन। आज तपाईसँग करोड रुपियाँ छ, भोलि त करोड नहुन पनि सक्छ। त आफूसँग धन सम्पत्ति भएको समयमा धन यो दानादि कर्महरू, पुण्य कर्महरू चाहिँ गर्नुपर्दछ। आफ्नो धन अनुसार बखतमा दान गरेको पुण्य अनन्त हुन्छ। आफ्नो कल्याण इच्छा गर्नेले ज्ञानी विद्वान ब्राह्मणमा दान दिनु, सप्ताह लगाउनु, कथा लगाउनु होइन। धन छ भने पछि त धन नहुन पनि सक्छ, धन भएको बेलामा गर्नु। आत्माका निम्ति आफ्ना हातले थोरै धेरै जति सकिन्छ दान गर्नु, त्यो अक्षय पुण्य हुन्छ। जहाँ भने पनि तत्कालै पाइन्छ, दान गरेको छ भने बाटामा सुखपूर्वक चाहिँ जान पाइन्छ होइन। त्यस्तै गरेर चाहिँ दान गरेको छैन भने बाटामा अति दुःख हुन जान्छ। जो धन छ जहाँको त्यही रहन्छ। जो जो दान मनुष्यले पृथ्वीमा गरेको छ त्यो दान यमलोक जाने बाटोमा अगाडि मिली सुख पाउँछन्। ठुलो पुण्यको प्रभावले मानिसले मनुष्यको जन्म लिन्छ। यसै कारणले जसले मानिसको जन्म लिएर पनि धर्म कर्म गरेको छैन भने त्यो त चाहिँ राम्रो भएन। धर्म कर्म गर्यो भने उसले परम गति प्राप्त गर्दछ। अज्ञानी मनुष्य धर्म नजानी दुःखले जन्मदै मर्दै गर्दछ। मनुष्यको जन्मको सफलता भनेको के हो त? उसले धर्म कर्म गर्यो भने मात्र ऊ जन्मिएको सार्थक भयो, होइन भने त होइन। धन, पुत्र, स्त्री, घर परिवार त सबै अनित्य छन्, बान्धव शरीर पनि अनित्य छ, संसारमा सबै अनित्य छन्। यस कारणले धर्मको आचरण गर्नु, धर्मबाट विमुख नहुनु। जहाँसम्म शरीरमा प्राण छ त्यहाँसम्म मनुष्यको पिता बन्धु आदिहरू छन्। मरेपछि त एकै क्षणमा सबै माया निवृत्ति हुन्छ। आफ्ना बन्धु केवल आत्मै मात्रै हो भनी बारम्बार चाहिँ बुझ्नु पर्दछ। जिउँदैमा त चिन्ता छ, मरेपछि चाहिँ कसले दिन्छ? यस्तो जानेर जो दान गरिन्छ आफ्नै हातले दान दिनुपर्दछ। जो जीव बाँच्नु अनित्य छ, पछि बाटो कोही दिने छैन। मरेपछि शरीर धुलो र काठ समान भूमिमा रहन्छ, बान्धव सबै विमुख हुन्छन्, शरीर पनि छाडी साथमा धर्म मात्र जान्छ। त मर्दाखेरिमा चाहिँ जाने के हो त भन्दाखेरि धर्म र पुण्य मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि हामीले जे जति कमाउनु छ धर्म कमाउनु, पाप कहिल्यै पनि नकमाउनु। त्यो भएको कारणले गर्दाखेरि अन्तिममा त के हो, हामी मरेर जान्छौँ, आत्मा चाहिँ अब मर्ने कुरो भएन, शरीर चाहिँ कसैले लान्छ, आगोमा जलाइदिन्छ। त्यो हामीहरूले आफूले जे जस्तो कर्म गर्यौँ, धर्म गर्यौँ, पाप गर्यौँ, जे गर्यौँ त्यो त हामीले भोग्नु पर्दछ। त्यो भएको कारणले गर्दाखेरि राम्रो कर्म गर्नु। अब पाप कर्म गरियो भन्दाखेरिमा त त्यो त संसारमा फेरि जन्मिने मर्ने त्यही मात्रै चल्छ। माता पिता पुत्र बन्धु स्त्री यी सम्पूर्णको सङ्गत जीवन छौन्जेल मात्रै हो। यिनीहरू हामीसँग चाहिँ सँगै माथि जाने होइन। नदीमा जसरी चाहिँ काठ त बोक्दै आउँछ तर चाहिँ छिन्न भिन्न छिन्न भिन्न हुन्छन्, केही समय सँगै बोक्छन् त्यसपछि छोड्छन्। त्यस्तै गरेर यी सबै कुरा चाहिँ जोडिँदै जाने हो। यी सबै हाम्रा चाहिँ सार तत्त्व चाहिँ होइनन्। यो संसारमा पुत्र कसको, छोरो कसको, होइन नाति कसका, स्त्री कसको, धन कसको, यो त सबै त के हो त भन्दाखेरि एउटा केही समयको पाहुना मात्रै। जस्तै मान्छे बाटोमा हिँड्दै गर्दाखेरि कोही चौतारीमा भेट भएर एकैछिन कुरा गर्छन्, कोही बाटोमा भेट भएर कुरा गर्छन्, तर सबै तपाईँको बाटोमा हिँड्दैनन्, सबैको आफ्नो गन्तव्य हुन्छ। तपाईँको कारणले यो कुरा बुझेर आफूले चाहिँ काम गर्नुपर्दछ। पूर्व जन्ममा दान गरेको हुनाले यस जन्ममा धन पाइयो, त्यो भएको कारणले गर्दाखेरि धर्म कर्ममा धन दान गर्नुपर्दछ। जसले पूर्व जन्ममा दान गरेको छैन त्यसलाई धन प्राप्त हुँदैन।
धन प्राप्त हुनलाई पूर्वजन्ममा दान गरेको हुनुपर्दछ। अब अहिले धन प्राप्त भयो भनेमा चाहिँ त्यस्तो धर्म कर्म गर्न चाहिँ पछाडि नपर्नु। धर्मले धन हुन्छ, धर्मदेखि कामना इच्छा पूर्ण हुन्छ, धर्मले मोक्ष पनि प्राप्त हुन्छ। त्यो भएको कारणले धर्म गर्नु पर्दछ। धर्म श्रद्धाले मात्र हुन्छ, धनले धर्म कहिल्यै पनि हुँदैन। धनहीन मानिसहरू श्रद्धा भक्तिले चाहिँ के हुन्छ त भन्दाखेरि स्वर्ग गएका छन्। धनले धर्म हुने होइन, धर्मले सबै हुन्छ। एउटा कुरा के बुझ्नु त भन्दाखेरिमा के भनिएको छ त भन्दाखेरि शास्त्रमा धर्मात् संजायतेऽर्थश्च धर्मात् कामो भिजायते धर्म एवापवर्गाय तस्मात् धर्मं समाचरेत। धनले धर्म कहिल्यै पनि हुँदैन, त्यो देखावटी मात्रै हो। जब तपाईले धर्म गर्नुहुन्छ तपाईसँग धन पनि हुन्छ, इष्टमित्र बन्धुबान्धव पनि हुन्छ, यश कीर्ति हुन्छ, सारा कुरा चाहिँ तपाईलाई धनले हुन्छ। धनबाट तपाईलाई कामना पनि पूर्ण हुन्छ र मरेपछि मोक्ष पनि प्राप्त हुन्छ। तपाईँको कारणले धर्म गर्नुपर्दछ। भगवानलाई चाहिँ के हो त भन्दाखेरि अब जे छ त्यही चढाउने हो। भगवानलाई यही कुरा छ भनेर चाहिँ कुरा होइन। भगवान त के भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त परित मस्नामी प्रयतात्मन। मलाई त भक्तले पत्र पुष्प फल जल चित्तमा भक्ति राखेर चढाउँछ भन्दाखेरिमा त्यो त म सबै कुरा ग्रहण गर्दछु भनेर चाहिँ भनिएको छ। त्यो भएको कारणले भक्ति भावका साथ श्रद्धा विश्वासका साथ यी कुराहरू चढाउनु पर्दछ। यस कारणले विधिपूर्वक चाहिँ दान गर्नुपर्दछ। त्यो थोरै धेरै भन्ने कुरा होइन, थोरै धेरैको गणना होइन, भक्ति मात्रै त्यहाँ चाहिँ चाहिन्छ, भक्तिले चाहिँ गर्नुपर्दछ। धर्मात्मा सुपात्रलाई देवताहरूले पनि पूजा गर्दछन्। सत्पुत्रले पितादिको आतुर भई पृथ्वीमा चाहिँ आतुर भएको अवस्थामा सबै किसिमका दान गर्नुपर्दछ। पितादिका निमित्त पुत्रले जो दान गर्दछ त्यसले आत्मा, आफ्नो आत्मा र सबै कुललाई चाहिँ उसले पवित्र गराउँदछ। जसले बुवाका निमित्त पिता आमा बुवाका निमित्त दान गर्दछ भने त्यो त 100 गुणा फल प्राप्त हुन्छ भने बुवाका निमित्त दान गर्दा 100 गुणा फल प्राप्त हुन्छ, आमाका निमित्त दान गर्दा 1000 गुणा फल चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ बताइएको छ। आफ्नो दिदी बहिनीको नाममा दान गर्दछ भने 10,000 गुणा फल प्राप्त हुन्छ, आफ्नो दाजुभाइको नाममा दान गर्दछ भने अक्षय फल प्राप्त हुन्छ भनेर बताइएको छ। हे गरुड, यस्ता किसिमले जसले आतुर अवस्थामा दान गर्दछ त्यो मृत्युको बखतमा मृत्यु भइसके पछाडि उसले प्राप्त गर्दछ र सुखले धर्मलोक जान्छ। हे गरुड, आतुर कालमा यदि लोभले चाहिँ दान गरेन भन्दाखेरिमा त अब लोभ लाग्यो दान गरेन भने मृत्यु पछाडि नर्कमा शोक गर्नुपर्ने हुन्छ। ती पापी हुन्, त्यस्ता जनले केवल शोक मात्र गर्दछन्। पुत्र पौत्र भाइ सगोत्री मित्र आदि जो छन् तिनले आतुर कालमा केही न केही दान चाहिँ गर्नु पर्दछ। तिनले त्यो आतुर कालमा पनि दान गर्दैन। अब मृत्यु हुने कुरा जानेर पनि दान केही गर्दैनन् भने त्यो त निश्चय ब्रह्महत्याको पाप लाग्दछ भनेर चाहिँ गरुडलाई यतिसम्मको कथा चाहिँ यस अध्यायबाट भगवान विष्णुले श्रवण गराउनु भयो। बाँकी अध्याय अर्को कथाबाट।